रामेछापलाई आफूले जसरी देखेको छु, बुझेको छु, चिनेको छु र कृषिको कुराहरू मात्रै, अरू मेरो चाहिँ विषय चाहिँ नभएको हुँदाखेरि म कृषिको कुराहरू चाहिँ गर्न जान्छु। अब यो मध्य पहाडी क्षेत्र रामेछाप चाहिँ एउटा 469देखि लिएर 59 के अरे 6958 मिटरको उचाइ छ। यो जिल्ला भनेको तपाईँको अलिकति चाहिँ सुक्खाग्रस्त क्षेत्र जिल्ला भए पनि तर तपाईँको यसमा सूक्ष्म जलवायु भनेको तपाईँको यहाँ चाहिँ यदि फलाउने हो भने पाइनापलदेखि एप्पल फल्नेसम्मको क्षेत्र चाहिँ छ, यसलाई चाहिँ सूक्ष्म जलवायु भनिन्छ। यो किसिमको जलवायु छ। तर रामेछाप जिल्ला चाहिँ अन्य जिल्लाहरूभन्दा चाहिँ कृषिमा चाहिँ धेरै नै पछि परेको चाहिँ तथ्याङ्कले देखाउँछ है, मैले भन्दिनँ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ कृषि क्षेत्रलाई चाहिँ कसरी चाहिँ प्राथमिकतामा राख्ने, अझ विशेष त यो मन्थली नगरपालिका जुन 550 मिटरको हामी समुद्र सतहको उचाइमा रहेर चाहिँ हामीले कुरा गरिरहेका छौँ, यो क्षेत्र तपाईँको ठ्याक्कै तराईको चाहिँ जिल्लाहरूसँग चाहिँ दाज्न पनि सकिन्छ। तराईको जिल्लाहरूसँग दाज्न सके तापनि हामीले तराईको जस्तो उत्पादन चाहिँ लिन सकेको छैन। यहाँको उत्पादकत्व भनेको प्रति इकाइ क्षेत्रमा उत्पादन हुने कुनै पनि वस्तुको उत्पादन चाहिँ अन्य जिल्लाको भन्दा र अन्य जिल्लाको क्रपहरू बालीहरूभन्दा चाहिँ धेरै न्यून छ। हेर्नुहोस्, तपाईँ धानको कुरा गर्नुहोस्, मकैको कुरा गर्नुहोस्, तोरीको कुरा गर्नुहोस्, अदुवाको कुरा गर्नुहोस्, है, फलफुलको कुरा गर्नुहोस्, जेमा पनि तपाईँको उत्पादकत्व यो जिल्लाको चाहिँ छ। यो चाहिँ मैले यो तथ्याङ्क विभागबाट लिएको तथ्याङ्क मैले यहाँ चाहिँ प्रस्तुत गरिनँ है। त्यस कारणले गर्दाखेरि धेरै नै न्यून चाहिँ यो ठाउँमा चाहिँ छ भने 9% जति चाहिँ तपाईँको यहाँ बाँझो जमिन छ। हुन त अहिले नेपालको समग्र तपाईँको तथ्याङ्क हेर्ने हो भने 25% क्षेत्र चाहिँ नेपालभरिको चाहिँ जिल्ला चाहिँ बाँझो छ भने तर 9% क्षेत्रफल चाहिँ तपाईँको रामेछापमा चाहिँ तपाईँ देखिन्छ भने 1% जमिन भनेको यो तामाकोसीको क्षेत्रमा चाहिँ तपाईँको बगर छ। त्यस कारणले गर्दा त्यो बगर 1% क्षेत्रलाई चाहिँ हामीले कसरी उपयोग गर्नुपर्छ भन्ने किसिमको नीति र रणनीति पनि हाम्रो बनाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यस्तै गरी गएर हाम्रो चाहिँ यसको भूगोल हावापानीको आधारमा पनि हामीले कुन कुन क्रपहरू गर्ने, अहिले हामीले पकेट क्षेत्र भनेको, पकेट क्षेत्र भनेको प्राथमिकताको आधारमा मापदण्ड सहित नै तपाईँको बल्ल पकेट क्षेत्र हुन्छ। हामीले जहाँ पनि पकेट क्षेत्र भनिदिन्छ त्यसै पकेट क्षेत्र हुँदैन। हेर्नुहोस्, एक वडा एक पकेट क्षेत्र भनिन्छ। पकेट क्षेत्र भनेको तपाईँको एउटा प्राथमिकता हुनु पर्यो, त्यहाँ सम्भावना के छ, त्यो सम्भावनाको आधारमा तपाईँको पकेट क्षेत्र हुन्छ। त्यहाँ चाहिँ मापदण्ड हुनु पर्यो, के को चाहिँ पकेट क्षेत्र बनाउने। हामी आइरहँदा फेरि तपाईँको काठमाडौँबाट आइरहँदा फेरि तलको फाँटलाई हेर्दा फेरि त्यो फाँटको सम्भावना के हो त, हामीले त्यो कुरालाई चाहिँ हेर्नुपर्छ। भनेपछि यहाँ तपाईँको के छ भने फाँटहरूमा हामीले गरिरहेको चाहिँ खेती प्रणालीमाबाट चाहिँ हामी कृषक चाहिँ गोजीमा चाहिँ पैसा चाहिँ गएको छ कि छैन किसानको, त्यो कुरो चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। यदि गएको छैन भने अहिले चाहिँ विद्यमान भएको चाहिँ बालीलाई चाहिँ हामीले परिवर्तन गरेर त्यो किसिमको चाहिँ खेतीमा चाहिँ हामीले सुधार गर्नुपर्ने अवस्था आउँछ। तर हाम्रो नेपालको कृषि इच्छाले छ, हेर्नुहोस्, शिक्षाले छैन, विधि र प्रविधिले छैन। हामीले गरेको विकास तपाईँको देख्ने हिसाबले छ, महसुस गर्ने हिसाबले छैन। त्यस कारणले गर्दाखेरि हामीले महसुस गर्ने तरिकाको विकास हामीलाई चाहिएको छ। कृषि गर्ने हो भने कसैले भनेको लै लै इच्छाले होइन, शिक्षाले चाहिँ गरौँ, विधि र प्रविधिले गरौँ। संसार तपाईँको इजरायल, साउदी अरब जस्ता देशहरू मरुभूमि बालुवै बालुवा भएका देशहरूमा आज तिनीहरूका उत्पादन ल्याएर माल्टा जस्तो देशबाट चाहिँ सिमी ल्याएर खानुपर्ने आज हाम्रो देश कृषि प्रधान देशमा हामी यो नियति भोगिरहेका छौँ। यो के हो भन्दाखेरि हेर्नुहोस्, हामी धेरै कृषि बुझेका मान्छे पनि छौँ, विज्ञ पनि छौँ, प्राविधिक पनि छौँ, तर कहिले हामीले भूगोल र हामीले कहिले पनि तपाईँको प्राविधिक कुरालाई पूर्ण प्राविधिक कन्सिस्टेन्स टेक्नोलोजीलाई हामीले कहिले आत्मसात गरेका छौँ? यो आत्मसात नगर्दाखेरि आज हाम्रो तपाईँको परनिर्भरताको चाहिँ पराकाष्ठा हेर्नुहोस् कहाँसम्म पुगिरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। कुनै पनि कुरोमा हामी तपाईँको आत्मनिर्भर छैनौँ। आत्मनिर्भर भनेको एउटा केरामा छ, केराको पनि तपाईँ 4 महिनासम्म मात्रै हामी आत्मनिर्भरता भएको छ। अर्को कुरो, यो जिल्लामा 165 35वटा चाहिँ कृषि सहकारी छ। मन्थली नगरपालिकाको कुरा गर्ने भने 35वटा कृषि सहकारी छ। तर ती कृषि सहकारीले के गरिरहेको छ? नेपालमा हेर्नुहोस् कृषि सहकारी कति छ, आज त्यही कृषि सहकारीले अर्को जिल्लाबाट चाहिँ बिउ ल्याएर बेच्नुपर्छ होइन, अर्को जिल्लाबाट चाहिँ तपाईँको अन्य चाहिँ मलहरू अन्य सामग्रीहरू ल्याएर चाहिँ बेच्नुपर्ने चाहिँ अवस्था चाहिँ हाम्रो यो जिल्लामा पनि एकदम व्याप्त छ। त्यस कारणले गर्दाखेरि यदि हामीले कृषिलाई गर्ने हो भने जुन गाउँ टोलमा चाहिँ गठन भएका कृषि सहकारीहरू छ त्यो कृषि सहकारीलाई हामीले प्राथमिकतामा राख्नै पर्छ र तिनीहरूलाई चाहिँ आफ्नो चाहिँ कार्यान्वयनसहित एकदम स्पष्ट कार्य गर्ने चाहिँ सहित तिनीहरूलाई विकास गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अर्को कुरो हामी चाहिँ यो जुन यो तामाकोशी नदीको किनारमा छौँ, यो क्षेत्र भनेको सुक्खाग्रस्त हो। तर हामीले उत्पादन गर्दाखेरि जहिले पनि किसानले उत्पादन गर्ने कुरोमा हामीले के सिकाउनुपर्छ भने यो बाली पात्रोको अनुसार चाहिँ हामीले जसरी क्यालेन्डर हेरेर दसैँ र तिहार चाहिँ कहिले पर्छ भनेर हामीले हेरिन्छ भने त्यस्तै गरी उत्पादन गर्ने किसानले पनि तपाईँको एउटा बाली पात्रो हेरेर मैले अब उत्पादन गर्दाखेरि मानौँ तपाईँको अहिले मैले काउली उत्पादन अथवा बन्दा उत्पादन गरेँ भने मैले मेरो गोजीमा कति पैसा जान्छ भनेर चाहिँ निर्भर गर्न अथवा त्यो किसिमको चाहिँ हामीले सिकाउन सकेनौँ भने त्यो खेती गर्नुभन्दा बरु आरामले सुत्न चाहिँ ठिक हुन्छ। हेर्नुहोस्, मेरो मान्यता त्यो हो। त्यस कारणले गर्दा कृषि गर्ने किसानले एउटा बाली पात्रो चाहिँ बनाउनै पर्छ यो क्षेत्रलाई, यो भूगोललाई हेरेर। हुन त हेर्नुहोस्, म रामेछापमा आज जाने भनेर चाहिँ भनिसक्दाखेरि हिजो मैले धेरै चाहिँ तपाईँको तथ्याङ्कहरू र सूचनाहरू हेरेँ, कृषि क्षेत्रको अरू कुरा क्षेत्रको मलाई थाहा छैन, काहीँ केही तथ्याङ्क छैन। हेर्नुहोस्, काहीँ केही तथ्याङ्क छैन। कृषि ज्ञान केन्द्रमा हेरौँ केही तथ्याङ्क नै छैन, तपाईँको काहीँ केही कृषिको चाहिँ सूचना पनि छैन। तपाईँको त्यस कारणले गर्दाखेरि यदि नगरपालिकाले सक्छ भने मन्थली नगरपालिकाभित्रमा सबभन्दा पहिला ठुलो चाहिँ यदि कृषिमा काम गर्ने डाटाबेस चाहिँ स्थापना गर्नु, कुन चाहिँ वडामा कति क्षेत्रफल छ, कति क्षेत्रफल चाहिँ सिन्चित छ, तथ्याङ्कले देखाउँछ जम्मा 2.35% जम्मा जम्मा सिंचित छ भन्छ, के अरे सिन्चित छ भन्छ, सिँचाइ पुगेको छ भन्छ। 2.35% सिंचित भएको जमिनले हामी यत्रो जनसङ्ख्यालाई चाहिँ के खान पुग्छ? पुग्दैन नि। त्यस कारणले गर्दाखेरि सिँचाइमा हामीले अवश्य पनि जोड दिनुपर्छ। बिना सिँचाइ चाहिँ हाम्रो खेती ठिक छ, सिँचाइ पुर्याउन गर्न नसकेको ठाउँमा पनि हेर्नुहोस्, तपाईँका सुक्खाग्रस्त क्षेत्रमा हुने धेरै बालीहरू छन्। हामीले यहाँ परवल फलाउन सकिन्छ, यहाँ हामीले तपाईँको आइस बक्स टाइपका खरबुजा अहिले इन्डियाबाट ल्याएर खाइरहेको। आइस बक्स टाइप भनेको के हो भने भन्नु होला, तपाईँको बाहिर हेर्दाखेरि कालो बोक्रा, गाडा चाहिँ तपाईँको हरियो चाहिँ बोक्रा, बाहिर चाहिँ रातो चाहिँ फ्रिजमा हालेर खानुमा धितै मर्दैन। त्यस्ता खरबुजाहरू चाहिँ हामीले अहिले यो चाहिँ बगर क्षेत्रमा हामीले उत्पादन गर्न सकिन्छ। त्यो किसिमको खरबुजाहरू भयो, त्यस्तै गरी गएर परवलको खेतीहरू भयो, त्यस्तै गरी गएर यहाँको आँटी तपाईँको सिन्धुलीको भन्दा चाहिँ यहाँको अझ आँटी चाहिँ रसिलो छ भन्छन्, कहीँ चाहिँ तपाईँको सुक्खाग्रस्त छ भने आँटीलाई चाहिँ हामीले किन प्रवर्धन गर्न नसक्ने? यही फाँटमा चाहिँ तरकारी खेती गर्ने भने 20-25 दिन तपाईँले अगाडि उत्पादन गर्नुहोस् अथवा 20-25 दिन पछाडि उत्पादन गर्नुहोस् सिजनभन्दा, त्यहाँ किसानले बजार पाउँछ। तर अहिले तपाईँले काउली र बन्दा खेती गरेर आलु उत्पादन गरेर तपाईँको किसानले के पैसा कमाउँछ? कहाँको किसानले कमाएको छ? त्यसलाई हामीले चेन्ज गर्नुपर्छ। अहिले हामीले तराई जस्तो क्षेत्रमा हामीले अहिले तपाईँको यहाँ खाना खाँदाखेरि हरियो काँक्राको चिरा खाइयो, काँक्राको चिरा चाहिँ अहिले हामीले फलाउन सकिन्छ कि सकिँदैन? यति गर्मी छ हेर्नुहोस् होइन, धादिङमा 900-1000 मिटर तपाईँ पृथ्वी राजमार्गमा हिँड्दाखेरि 900-1000 मिटरमा माथि जाँदाखेरि काँक्रा चाहिँ अब एक महिनामा चाहिँ फल्ने छ भने हामीले त्योभन्दा चाहिँ तल 550 मिटरको बेल्टमा बसिरहेको हामीले चाहिँ के काँक्रा चाहिँ खरबुजा तपाईँको घिरौँला र करेला फलाउन सकिँदैन? अवश्य फलाउन सकिन्छ। खै त योजना, खै त फलेको? यहाँ त तपाईँको के छ भने दूरदृष्टि भिजन तपाईँको भएको त मान्छे नै नभएको कारणले गर्दाखेरि नै तपाईँको यहाँको कृषि पनि पछाडि परेको। हामी खालि भूगोललाई दोष दिन्छौँ, हेर्नु ए सुक्खाग्रस्त छ, सुक्खाग्रस्त क्षेत्र हो, उत्पादनै हुँदैन, जे गरे पनि काम छैन भन्ने किसिमको एउटा हाम्रो जुन सिकाइ छ, बुझाइ छ, त्यो पनि गलत हो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। हाम्रो जुन गर्मी सिजनमा हुने मकैको उत्पादन कम छ, हामीले असारमा साउन भदौमा चाहिँ मकै निकाल्छौँ भने अहिले हामी मकै किन गर्न सकिन्न? यो फाँटमा मकै त गर्न सकिन्छ नि। किन भन्दाखेरि हामी तराईमा तपाईँको गैँडाकोट नवलपरासीमा चितवनमा चाहिँ हरिया मकै चाहिँ बाटामा चाहिँ खान हुने हामीले चाहिँ हामी चाहिँ त्यस्तै किसिमको हावापानीमा चाहिँ बसेको मान्छे, यो फाँट तलपट्टि तामाकोशी छ, त्यसमा चाहिँ के हामीले मकै फलाउन सक्दैनौँ? योजना बनाउँ न, फल्छ त्यहाँ काँक्रा फल्छ, जे पनि फल्छ। यति बेला तपाईँको बजार अहिले हेर्नुहोस्, यति नजिक तराई छ, यति नजिक काठमाडौँ छ, काठमाडौँ र तराईबाट यहाँ तरकारी पुर्याउन सकिएको छैन। हेर्नुहोस्, हाम्रो उत्पादन त परै जाओस्, 10% पनि हामीले चाहिँ हाम्रो उत्पादनले चाहिँ यहाँ उ गरेको मलाई चाहिँ लाग्दैन। त्यस कारणले गर्दा खेती गर्दाखेरि सम्भावना बजार होइन, नयाँ नौलो सम्भावना र बजार भएको चाहिँ खेतीमा चाहिँ हामीले जोड दिनुपर्छ। त्यो बेलामा किसान पनि आकर्षण हुन्छ, युवा पनि आकर्षण हुन्छ। अहिले युवा विदेश गयो, विदेश गयो भने किन जाँदैन त विदेश? युवालाई तपाईँले मोटिभेट गर्न सक्ने चाहिँ कार्यक्रम दिनुभएको छ र त्यही कार्यक्रम दिनु नसके त युवा जान्छ त विदेश। त्यस कारणले गर्दाखेरि नयाँ नौलो सम्भावना। अर्को कुरोमा के भन्छ भने हामीले बुझेको कृषि भनेको खालि उत्पादन गर्ने, खेती गर्ने मात्रै शिक्षा हो भनेर बुझिएको छ नि, त्यो पनि गलत छ। हेर्नुहोस्, हाम्रो कृषि भनेको प्रशोधन पनि हो। प्रशोधन यो मानिमा हो कि ठिक छ, हाम्रो जिल्लाभित्र अथवा नगरपालिकाभित्र भएका कच्चा पदार्थलाई त हामीले सदुपयोग गरौँला, नभएको पनि कच्चा पदार्थ ल्याएर पनि त यहाँको त उद्यम त हामी चलाउन सकिन्छ नि, सकिन्न र? भारतबाट ल्याएर उद्योग यहाँ चलाउन सक्ने, तराईको चाहिँ कच्चा पदार्थ ल्याएर कि मन्थलीमा चाहिँ उद्यम चलाउन नसक्ने हुन्छ? लघु उद्यमहरू कृषिमा आधारित सकिन्छ नि, त्यो पनि हामीले गरिरहेको छैनौँ हेर्नुहोस्। त्यस कारणले गर्दा कृषि भनेको उत्पादन मात्रै होइन, बजारी प्रशोधन हो। प्रशोधन गर्नको निमित्त अन्य छिमेकी जिल्लाबाट के छ त्यो जिल्लाहरूबाट पनि केही चाहिँ कच्चा पदार्थहरू ल्याएर हामीले चाहिँ तपाईँको उद्यमहरू विकास गर्न सकिन्छ हेर्नुहोस्, होइन? महिलाहरूलाई हामीले अझ बढी यसमा चाहिँ समावेश गर्न सकिन्छ। अर्को कुरो बजारीकरण हो। हामीमा के छ भने तपाईँको यो शिक्षा भनेको एकजनाले कुरा गर्नुभएको थियो, यो हेर्नुहोस् शिक्षा भनेको मलाई चाहिँ घमण्ड लाग्दैन, साँच्ची नै भन्ने हो। यो शिक्षाले, हाम्रो शिक्षाले मान्छे परिवर्तन हुन्छ भन्छ नि, मलाई चाहिँ लाग्दैन। मलाई किन लाग्दैन भने 2046 सालको नेपालको साक्षरता दर 39.6% थियो। आज नेपालको साक्षरता दर कति छ? मान्छे परिवर्तन छ, तर मान्छेको एटिच्युड, मान्छेको तपाईँको भित्रीदेखिको आचरण आवरण चाहिँ जबसम्म परिवर्तन हुँदैन त्यो शिक्षाले मात्रै केही पनि परिवर्तन गर्छ जस्तो चाहिँ मलाई लाग्दैन, होइन? पढेपछि तपाईँको बारीमा गएर खन्नै हुँदैन भन्ने मानसिकता, पल्लो गाउँकोले चाहिँ देख्छ कि अथवा पल्लो चाहिँ घरको मान्छेले चाहिँ मैले कृषि गरेँ भने चाहिँ मलाई चाहिँ थुक्छ कि भन्ने चाहिँ जुन किसिमको समाज, यस्तो किसिमको समाजमा बसेका छौँ, चट्ट तपाईँको लाएर चाहिँ सुट बुट लाएर टक टक गरेर हिँड्यो भने चाहिँ ओहो भन्छ, तर त्यो मान्छे नपढे पनि ओहो भन्छ। तर पढेर तपाईँको अलिकति त्यस्तै तरिकाले हिँड्यो भने यो समाजमा मान्छे बिक्दैन हेर्नुहोस्। त्यस कारणले यो देश भिजिबिलिटीले बाँचेको, क्वालिटीले बाँचेको छैन। युरोप क्वालिटीले बाँचेको छ, भिजिबिलिटीले बाँच्दैन हेर्नुहोस्, होइन? त्यस कारणले गर्दाखेरि हामीले यो भिजिबिलिटी भन्दा पनि हामीले क्वालिटीको चाहिँ काम गरेर देखाऊँ, रिफ्लेक्सन होस्, परावर्तन होस्, त्यो किसिमको तरिकाको चाहिँ काम चाहिँ हामीले गर्नुपर्छ। अर्को कुरो के भने यहाँको किसानहरूको ल्यान्ड होल्डिङ भनेको तपाईँको जमिनको स्वामित्व पनि एकदम कम छ हेर्नुहोस्। 0.1देखि 5 हेक्टर र 5देखि 1 हेक्टर जमिन हुनेको सङ्ख्या लगभग 25,000 सङ्ख्या छ हेर्नुहोस्, होइन? भनेको त्यो न्यून सङ्ख्या हो। तपाईँको 5 हेक्टरभन्दा चाहिँ माथि हुने जमिनको सङ्ख्या जब 93 जना देखेको छु मैले हेर्नुहोस्, तथ्याङ्कले देखाउँदा भनेको यहाँ तपाईँको कुनै पनि व्यक्तिले ठुलो मास प्रोडक्सन व्यावसायिक उत्पादन गर्न सक्छ भन्ने कुरो चाहिँ मलाई चाहिँ लाग्दैन। त्यस कारणले गर्दाखेरि साना किसानलाई नै समावेश गरेर हामीले कृषिको योजना बनाउनै पर्छ। किसानलाई चाहिँ हामीले सही कुरा बताउनै पर्छ। सही कुरा बताउन सकिँदैन, जानिँदैन भने मलाई थाहा छैन भन्नै पर्छ। यदि तपाईँको थाहा छैन, लाज लाग्छ भनेर चाहिँ जबरजस्ती नचाहिँदा कुराहरू गरिन्छ भने किसानले कहिले पनि तपाईँको प्रगति गर्दैन जस्तो चाहिँ मलाई लाग्छ। आज हामीले किसानलाई गोजीमा पैसा हाल्नबाट कहाँबाट रोकेका छौँ भन्दाखेरि कृषक जान्छ, एउटालाई सोध्छ, हो यसो गर्नुहोस्, कृषकलाई थाहा छैन त्यही गर्छ। एग्रोभेटमा जान्छ, यो छर्नुहोस्, त्यही छर्छ। उनीहरूको लागत मात्रै बढेको छ, उनीहरूको उत्पादन लागत बढेको छ, तर उनीहरूको उत्पादन चाहिँ बढेको छैन के। त्यस कारणले गर्दा त्यो किन बढेको छैन भन्दाखेरि त्यहाँ सही शिक्षा पुगेको छैन भन्ने कुरो चाहिँ हामीले बुझ्नै पर्छ। त्यस कारणले सही शिक्षाको लागि पनि हामीले चाहिँ कृषिमा चाहिँ सही शिक्षा हामीले गर्नै पर्छ। अर्को कुरो चाहिँ हाम्रो चाहिँ सिन्चित योग्य जमिन चाहिँ एकदम कम छ, सिँचाइमा एकदमै बढी जोड दिनुपर्छ। यहाँ तलपट्टि तामाकोसी छ, तपाईँको तामाकोसीको यत्रो बगर छ हेर्नुहोस्। मलाई जहाँसम्म लाग्छ यो बगरमा के अरे यो चाहिँ यो तलको उसमा चाहिँ फाँटमा तपाईँको हामीले सिँचाइ गर्न सक्यो भने यो रामेछाप जिल्लालाई चाहिने तरकारी चाहिँ तपाईँको काठमाडौँ र तराईबाट ल्याउनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि हामीले पहिला चाहिँ सिँचाइमा चाहिँ अलिकति जोडै दिनुपर्छ। साना सिँचाइका कार्यक्रम होला अथवा प्रदेश अथवा सङ्घसँग चाहिँ मिलेर गर्ने त ठुला सिँचाइ होला। अर्को कुरा अहिले मैले एउटा कोल्ड स्टोरको कुरा सुनेको थिएँ हेर्नुहोस्। यो देश यस्तो चाहिँ देश छ, म यस्तो मान्छे हो कोल्ड स्टोरेजको विरुद्ध चाहिँ म हिँड्ने मान्छे हो। किनभने रामेछापमा तपाईँको एउटा जुनार र सुन्तला मात्रै फल्दैन, तर हामीले जुनार र सुन्तलालाई मात्रै फल्ने आधारले हामीले कोल्ड स्टोरेज निर्माण गरेका छौँ। अहिले जमाना मल्टी च्याम्बर कोल्ड स्टोरेजको आएको छ। आलु फल्ला भोलि, भोलि किवी फल्ला, भोलि काउली फल्ला, त्यो चिजलाई कहाँ राख्ने? फेरि अर्को कोल्ड स्टोरेज बनाउने। अहिले त हामीले तपाईँको यो जुन बनाएको कोल्ड स्टोरेज छ त्यो त त्यही तपाईँको जुनार र सुन्तलालाई चाहिँ आधार मानेर गराएको छौँ। भोलि तपाईँको जुनारमा तपाईँको त्यो चाइनिज होइन सिट्रस फ्रुट फ्लाइले चाहिँ खाएर सकिसकेको छ, भर्खर भर्खर कन्ट्रोल गर्दैछ होइन। सुन्तला तपाईँको माथिबाटै टुप्पो सुक्ने रोग लागेर तपाईँको समाप्त हुँदैछ भने अब हामीले कोल्ड स्टोरेज करोड करोडका कोल्ड स्टोरेज बनाउने भने सिङ्गल च्याम्बर कोल्ड स्टोरेज होइन, मल्टी च्याम्बर कोल्ड स्टोरेजमा जाऊँ न। आलु पनि त्यहाँ राखौँ, धान पनि त्यहाँ राखौँ, कसैको छ भने मकै पनि राखौँ, काउली पनि राखौँ, सुन्तला पनि राखौँ, जुनार पनि राखौँ, त्यस्तो मल्टी च्याम्बर कोल्ड स्टोरेज गरौँ न। त्यो त एउटा पार्टिसनको कुराहरू हो। तर यो नेपालमा खालि के भन्छ भने कोल्ड स्टोरेज, कोल्ड स्टोरेज कहाँ छ ल मलाई देखाइदिनुहोस् त सफल कोल्ड स्टोरेज। त्यसको लगानी अनुसारको प्रतिफल दिएको कोल्ड स्टोरेज कहाँ छ ल मलाई देखाइदिनुहोस्, हेरी यहाँ छ भनेर भन्नुहोस्, त्यसको जस्टिफाई पनि म गरिदिन्छु। कहीँ पनि छैन। त्यस कारण त्यस्ता किसिमका कोल्ड स्टोरेजमा पनि म चाहिँ मेरो तर्फबाट रिकमेन्डेसन चाहिँ हुँदैन। हेर्नुहोस्, सक्नुहुन्छ म सानसाना किसानलाई तपाईँको 10 बाई 10 कोठाको चाहिँ तपाईँको एउटा एसी जस्तो राखेर कुलबुट कोल्ड स्टोरेज भन्छ होइन, अमेरिकन प्रविधिबाट आएको, लगभग 10 टन जति तपाईँले तरकारीहरू राख्न सक्नुहुन्छ 4.5 लाख 5 लाख रुपियाँमा होइन, अब त्यो स्ट्रक्चर बाहेक है। भनेपछि त्यस्तो कुलबुट च्याम्बर चाहिँ कोल्ड स्टोरेजहरू चाहिँ बाँड्न सक्यो भने कमसेकम किसान एउटा व्यक्तिले त त्यसलाई उपयोग र जतन त गर्छ। तर सामूहिक रूपमा चाहिँ राखेको छ, बनेको पनि छैन, कहिले हो बन्ने है, आकाशको फल आकाश मर जस्तै छ कोल्ड स्टोरेज। त्यही यस्ता चाहिँ कोल्ड स्टोरेजहरूमा यस्ता महत्त्वाकांक्षी योजना एकदमै सूक्ष्म रूपमा र यति दूरदृष्टि भएर हेर्नुहोस्। अहिले एकजना भन्नुभयो नि, अब मेयर साहबले भन्नुभयो बाटो साँघुरो भयो, हुन्छ, भिजनरी मान्छेको चाहिँ भएन, किनभने हिजो यही बाटो ठुलो भयो, अब तपाईँको 10 वर्षपछि साँघुरो हुन्छ अवश्य हो। त्यो भनेको त त्यस कारण विकास योजना भनेको त 50 वर्ष अगाडिकोसम्मको कुराहरू सोचेर चाहिँ हामीले योजनाहरू चाहिँ बनाउनु पर्छ जस्तो चाहिँ लाग्छ। त्यस्तै गरी गएर अब हामीले यहाँ अरू तरकारीमा जस्तो मैले अब क्रप वाइज गर्छु, अब तरकारीहरूको कुराहरूमा पनि हामीले जोड दिन सकिन्छ। जस्तो अहिले तपाईँको समर सिजनको तरकारीहरू यति बेला मैले अघि भनिहालेँ, काँक्रा, करेला, लौका, घिनौला, बोडीहरू यति बेला फलाउन सकिन्छ हेर्नुहोस्। तर यो बेला तपाईँले काउली फलाएर म चाहिँ खुसी हुन्न है। तोरी लगाइरहनु भएको छ, पहेँलो छ, कति फलेको छ थाहा छैन होइन। तोरीको उत्पादकको त पनि तपाईँको साह्रै रामेछापमा साह्रै कम छ। किन भन्नुहुन्छ भने हामीले पहिला तोरीको उत्पादन थियो, किन भन्दा तोरी बन्नको निमित्त सल्फर चाहिन्छ। अहिले हाम्रो चाहिँ पहिला पहिला एमोनियम सल्फेट भनेर चिनी मल वितरण हुन्थ्यो, अहिले त तपाईँको चिनी मल त बाँड्दैनौँ, खालि युरिया, डिएपी र पोटास बाँड्छौँ। अनि त्यो सल्फर र के अरे नाइट्रोजन भन्ने तत्त्व मल नबाँड्दाखेरि चाहिँ तराईमा चितवनमा पनि त्यस्तै समस्या छ, सर्लाहीमा पनि त्यही समस्या छ, यहाँ पनि मलाई जहाँसम्म लाग्छ जति फल्थ्यो त्यति फलेको फल्छ जस्तो लाग्दैन। त्यस कारणले गर्दाखेरि हामीले तोरीहरूको जातहरूमा एकदम जातमा हेर्नुहोस्, किसानहरूले मेरो एउटा सल्लाह के छ भने तपाईँलाई कुनै पनि बोट बिरुवा लगाएर त्यसको जातको नाम थाहा छैन भने त्यो खेती नगर्नुहोस्। कुनै पनि तरकारी चाहिँ लगाउँदाखेरि यो जात के हो भनेर कसैले सोद्धाखेरि यो जातै थाहा छैन भने खेती नै नगर्नुहोस्, जात थाहा हुनपर्छ भन्ने कुरा हो होइन। त्यो जातमा त्यसको चाहिँ विशेषता हुन्छ, त्यसलाई के चाहिन्छ के चाहिँदैन भन्ने कुरो त त्यही भएर त जातीय विकास भएको हो त। भने हामी चाहिँ यहाँ के छ ऱ्यान्डमली तपाईँको चाहिँ ल्याएर कहाँ कहाँको चाहिँ एग्रोभेटबाट चाहिँ ल्याएर चाहिँ बिउ वितरण गरेको छ, किसानलाई चाहिँ बाँडेको छ, किसानलाई दिनुपर्ने खुराक पनि दिएको छैन, विधि र प्रविधि पनि दिएको छैन, बिउ पनि गतिलो दिएको छैन। अनि कहाँको चाहिँ कृषिबाट उत्पादन र उत्पादकत्व बढ्छ? उत्पादन र उत्पादकत्व बढाउनु त क्वालिटी हुनु पर्यो। त्यो क्वालिटी कुराहरूलाई चाहिँ प्रभाव होस्, कृषिमा चाहिँ सेवामा होस्, वस्तुमा होस्, होइन, तपाईँको अनुगमनमा होस्, ती सबै कुराहरू चाहिँ हुनपर्छ। र हामी जस्तो मान्छेलाई यहाँ आउँदाखेरि अझ त्यही आधारमा टेकेर चाहिँ एउटा डाटा, एउटा तथ्याङ्क चाहिँ भएको भए अझ मजाले चाहिँ कुराहरू गर्न सकिन्थ्यो। तथ्याङ्क नै छैन, खोज्दा खोज्दा 12 बजी राति तथ्याङ्कै छैन। हेर्नुहोस्, अब यो के भन्ने, कुनै केही तथ्याङ्क छैन, कुनै केहीमा तथ्याङ्क छैन। हेर्नुहोस् है, तपाईँको सूचना निकालेको कुरालाई पब्लिकेसनमा भनेर राखेको छ के, ओहो पब्लिकेसनमा गएर हेरेको त त्यो सूचनाहरू चाहिँ अनुदानका सूचनाहरू मात्रै राखेको छ। हेर्नुहोस्, त्यस्तो काम चाहिँ होइन कि अबको। अनि हामी जस्तो अथवा म जस्तै मान्छे युवाले चाहिँ त्यहाँ गएर के छ भनेर अहिले अनलाइनबाट यो विश्व चलिरहेको छ होइन, त्यहाँबाट हेर्दाखेरि केही सेवा सुविधा छ कि भनेर यसो क्लिक गरेर हेर्दाखेरि त्यो अनलाइन केही पनि छैन त त्यहाँ, अनि के कसरी के आश गर्ने के? यहाँ आएर बसेर कुरा सुन्ने त कतिलाई फाइदा फुर्सदै नहोला। त्यस कारणले गर्दाखेरि यस्तो कुरोहरूमा चाहिँ यो जति निकायहरू छन्, सरकारी निकायहरू छन्, तिनीहरूले चाहिँ उ गर्नुपर्छ जस्तो लाग्छ। अब धेरै कुराहरू चाहिँ मैले गरिनँ, कुरा जति गरे पनि त्यही नै हो होइन। अर्को कुरो के छ भने यहाँ चाहिँ मैले पनि यो तपाईँको यो इसी मोडमा बसेर एउटा अध्ययन गरेको थिएँ। यो क्षेत्र एकदमै सुक्खा, तपाईँको खोटाङको तपाईँको हलेसीदेखि लिएर तपाईँको यो क्षेत्रमा सुक्खाग्रस्तको क्षेत्र बढ्दै रहेको छ। म तपाईँलाई एउटा तथ्याङ्क पनि भन्छु, 2017मा यहाँको अधिकतम तापक्रम चाहिँ 0.056 डिग्री सेन्टिग्रेडले बढिरहेको छ भने यसको न्यूनतम तापक्रम 0.0056 डिग्री सेन्टिग्रेडले ऊ भइरहेको छ भनेको सुक्खा क्षेत्रको क्षेत्र बढिरहेको छ। अब सुक्खा क्षेत्रलाई कसरी गर्ने भन्दाखेरि माथिल्लो क्षेत्रमा हेर्नुहोस्, मलाई चाहिँ अहिले के लाग्छ भने म पढेर चाहिँ मैले कृषि धेरै सिकेको जानेको भन्दा पनि मेरो हजुरबा र बाले चाहिँ धेरै कृषि चाहिँ बुझेको जस्तो लाग्छ। पहाडमा डाँडामा बसेर तपाईँको खेती गरेर तराईको फाँटमा आएर पराल र चाहिँ धान बोकेर चाहिँ लगेर हामीलाई हुर्काएर पढाउने, वरिपरि चाहिँ तपाईँको चाहिँ फलफुल लगाएर चाहिँ एउटा चाहिँ गाउँ समाजलाई चाहिँ समुन्नत गाउँ समाज बनाएका हजुरबा बाहरूले अहिले हामीले के गरेको छ भने तराईका फाँट जङ्गलले के अरे कङ्क्रिटले भरेका छौँ होइन। अनि तलपट्टि चाहिँ के छ भने बस्ती छ, माथिपट्टि तपाईँको जङ्गल छैन। माथि पानी भनेको के भन्दा बिस्तारै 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 तल तलबाट माथिबाट तल झर्ने हो, पानीको नेचर नै त्यही हो। भने माथि चाहिँ नाङ्गो डाँडा अनि त्यसपछि तल चाहिँ बस्ती हुँदाखेरि अथवा खोला हुँदा अझ खोलाले छिटै सोच्छ। त्यस कारणले माथिल्लो भागमा चाहिँ तपाईँको हरियाली प्रवर्धनमा चाहिँ हामी जोडे एकदमै दिनुपर्छ। हरियाली प्रवर्धनकै कुरा गर्दाखेरि हाम्रो यहाँ चाहिँ म आएर पनि तपाईँको सहभागी पनि भएको थिएँ यहाँ वृक्षारोपण माथिपट्टि होइन। त्यस्तो यो जङ्गललाई बनाउन सकिन्छ हेर्नुहोस् होइन। यदि तपाईँहरूको पहल हुने हो भने यसलाई हरियाली बनाउन सकिन्छ। यो हरियाली भयो भने यहाँको तापक्रम घट्छ, तलपट्टि बस्ने मान्छेको तापक्रम हुन्छ। यहाँ पानीको मुहान आजको भोलि नफुट्ला, तपाईँको पछि फुट्छ। आज हिजोको हजुरबा चाहिँ हरियाली देखेर यहाँ आएका छन् भने आज चाहिँ सुक्खा छ होइन। त्यस कारणले माथि चाहिँ तपाईँको हरियालीमा चाहिँ हामीले अलिकति वृक्षारोपणमा चाहिँ ध्यान दिनुपर्छ। फलफुलहरूमा पनि गर्ने यदि उच्च भागमा पहाडी भाग भनौँ यो डाँडा काँडामा चाहिँ फलफुलहरूमा चाहिँ हामीले जोड दिनैपर्छ चाहिँ जस्तो लाग्छ। अब अरू कुरा चाहिँ मैले धेरै कुरा गरिनँ, मैले जाने बुझेको कुरा गरेँ। अब अलिकति अन्तर्क्रिया जस्तो भएको भए अझ कुराहरू कतिपय छुटपुट म चाहिँ आफूले एउटा प्रसङ्ग बिना चाहिँ बोलेको छु यहाँ है। त्यही पनि अरू कुराहरू केही भयो भने तपाईँहरूलाई जान्न बुझ्न चाहिँ मन लागेका कुराहरू चाहिँ म तपाईँहरूलाई प्राविधिक रूपमा चाहिँ जे कुराको पनि समस्याको समाधान गर्न म आफूले सकेसम्म चाहिँ तयार हुन्छु। यदि तपाईँहरूले सही तरिकाले काम गर्नुहुन्छ, ल यसरी गरौँ न भनेर भन्नुहुन्छ भने तपाईँको म फिल्डमै हिँड्ने मान्छे हो। म काठमाडौँमा तपाईँको कुर्चीमा बसेर नचिनेको होइन, सबैलाई चिनेको छु होइन। तर मलाई त्यो किसिमको एउटा रहर थियो, काठमाडौँ प्रवेश गरियो, तर अहिले रहर छैन काठमाडौँ बस्ने। मान्छेले बुझिसकेपछि त्यो पनि हुँदो रहेछ होइन। त्यस कारणले गर्दाखेरि गाउँतिर नै तपाईँको अलिकति जाने कुरा सिकाउनुपर्छ भन्ने एउटा मान्यता छ, मानसिकता छ मेरो। त्यही मान्यता र मानसिकताले म यहाँ आएको हो। आजै म काठमाडौँ फर्कन पनि पर्छ होइन। तपाईँहरूलाई केही त्यस्तो भयो भने तपाईँहरूले धेरै कुराहरू मैले लेखहरू धेरै लेख्छु होइन, तपाईँको प्रविधिको बारेमा धेरै कुराहरू लेख्छु होइन। तपाईँहरूले त्यो गर्न सक्नुहुन्छ। र नगरपालिकाले पनि कृषि क्षेत्रमा चाहिँ अझ राम्रो चाहिँ अलिक उत्पादनमुखी, अलिक परिणाममुखी होइन, देख्नेलाई मात्र हुँदैन महसुस गर्ने तरिकाले चाहिँ कृषिका कार्यक्रमहरू चाहिँ गरोस्, यही मेरो शुभकामना छ। र विशेष धन्यवाद यो कार्यक्रम आयोजकलाई।